जय मा दुर्गा। आज पनि म हजुरहरू समक्ष अति पावन यो भागवतको थोरै बेर आधी घन्टा अति सत्सङ्ग श्रवण गरौँ। सबैजना मेरो यो लाइभमा जोडिनुहोला। म धेरै पछि बल्ल लाइभमा आएकी छु। हजुरहरू सबैजना जोडिनुहोला। यो भागवतभित्र के छ त, भागवत भनेको के हो, कसरी बुझ्न सकिन्छ भागवतलाई? सर्वस्व हामी मानव जातिको लागि यो एउटा मूल ग्रन्थ हो भागवत। सबैभन्दा पहिला यहाँ यो भागवतको सुरुमा प्रथम स्कन्धमा यसरी वर्णन गर्नुभएको छ वेदव्यासजीले। मङ्गलाचरण के के छन् त आज सुनौ है त। यो भागवतमा कस्तो कस्तो मङ्गलाचरण दर्शाइएको छ यो श्रवण गरौँ आनन्दले। मात्र आधी घन्टामा वाचन गर्छु। यो भागवतको महिमा, भागवत हामी धेरै ठाउँमा सुन्न जान्छौँ, धेरै भागवत लगाइन्छ, ठाउँ ठाउँमा भागवतहरू भइराखेका पनि छन्। त वास्तविक भागवतले बताउन खोजेको कुरा के छ र भागवतलाई कसरी बुझ्न सकिन्छ, यी प्रसङ्ग लिएर म आज हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्। आज म भागवतको प्रथम स्कन्धबाट सुरु गर्छु। यो प्रथम स्कन्धको पहिलो अध्यायमा कसरी सुरु गरिएको छ, वेदव्यासजीले कस्ता कस्ता मङ्गलाचरण राख्नु भएको छ र मङ्गलाचरणको वास्तविक रहस्य के हो, यी प्रसङ्ग लिएर उपस्थित भएकी छु म आचार्य सुश्री गार्गी भारद्वाज। यहाँभन्दा अगाडि अलि मलाई सन्चो पनि थिएन, एक हप्ता मैले रेस्ट गरेँ। आजबाट मैले फेरि आज चैत्र शुक्ल महाअष्टमी पर्व अति पावन पर्व छ। हजुरहरू सबैलाई नवदुर्गा भवानीले रक्षा गरून्, सबैको कृपा होस्। भागवत भगवानले, नवदुर्गा भवानीले सबैको रक्षा गरून्। अब यो भागवत हेर्नुहोस्, यो भागवतमा सबैभन्दा पहिला मङ्गलाचरण छ। कस्तो मङ्गलाचरण छ भन्दा यहाँ शार्दूल विक्रीडित छन्द। वेदव्यासजीले सबैभन्दा पहिला ग्रन्थ आरम्भ गर्नुभन्दा पूर्व एउटा दिव्य मङ्गलाचरण राख्नु भएको छ। किन मङ्गलाचरण गरिन्छ त? जुनसुकै ग्रन्थ काव्य जेसुकै होस्, आरम्भ गर्दाखेरि हामीले सत्कर्म आरम्भ गर्दाखेरि हाम्रा कर्महरूमा बाधा नपरोस्, विघ्न नपरोस् भनेर आफ्नो इष्टदेवको नमस्कार गरिन्छ, वन्दना गरिन्छ, भगवान गणपतिको वन्दना गरिन्छ, आराधना गरिन्छ। म फलानु कार्य आरम्भ गर्दैछु, मेरो कर्म मेरो कार्य विफल नहोस्, राम्रोसँग सफल होस्, पूर्ण होस् भनेर त कार्य आरम्भ गरिन्छ। त्यसै कारणले वेदव्यासजीले पनि भागवतको आरम्भमा मङ्गलाचरण राख्नु, मैले यत्रो ग्रन्थ आरम्भ गरेको छु, मेरो असफल नहोस्, बिचमा विघ्न नपरोस्, बाधा नपरोस् भनेर एउटा दिव्य मङ्गलाचरण राख्नु भएको छ। यो मङ्गलाचरणको पहिलो श्लोक अति पावन छ। हेर्नुहोस् त, यो शार्दूल विक्रीडित छन्द। भागवतमा जति छन्द अरू कुनै पनि पुराणमा छैन। छन्द हेर्नुहोस् त, छन्द पादौ तु वेदस्य हस्तकल्पोथ पठ्यते भनेको छ। ज्योतिषामयनं चक्षु श्रोत्रम ह्या निरुक्तम श्रोत्रमुच्यते, शिक्षाघ्राणं तु वेदस्य मुखं व्याकरणं स्मृतम भनेको छ। वेदका छवटा अङ्ग, यी सम्पूर्ण शास्त्रको सार नै यो भागवतभित्र रहेको छ। त्यसैले म एउटा मङ्गलाचरणको छन्द पादौ तु वेदस्य, वेदको अङ्ग भनेको छन्द एउटा, छन्द पनि एउटा अङ्ग हो। त्यो चाहिँ वेदको के हो रे त? गोडा हो। छन्द पादौ तु वेदस्य हस्तो कल्पोथ पठ्यते, हात चाहिँ दुईटा हात चाहिँ कल्पशास्त्र वेदका हात। ज्योतिषामयनम चक्षुः, ज्योतिषशास्त्रलाई वेदको आँखा भनेको छ। निरुक्तम श्रोत्रमुच्यते, निरुक्त शास्त्रलाई वेदको कान भनेको छ। शिक्षा घ्राणम तु वेदस्य, शिक्षाशास्त्र नाक हो वेदको। मुखम व्याकरण स्मृतम, मुख चाहिँ व्याकरण हो। यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। त्यसैले छन्द पनि एउटा महत्त्वपूर्ण अङ्ग हो वेदको। यहाँ शार्दूल विक्रीडित छन्दमा जन्माद्यस्य जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यो चाहिँ साहित्यिक लय, साहित्य पढ्नेहरूले यो लयमा यो छन्द वाचन गर्छ। हेर्नुहोस्, मैले नेपाल संस्कृत विश्वविद्यालयमा संस्कृत साहित्यमै आचार्य गरेकी म एउटा विद्यार्थी हुँ। त्यसैले यो नेपालीमा चाहिँ यस्तो शैलीले उच्चारण गरिन्छ, संस्कृतमा चाहिँ यसरी उच्चारण गरिन्छ। जन्मादस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वेदव्यासजीले भागवतको आरम्भ पनि सत्यं परं धीमहिबाट राख्नु भएको छ र उपसंहार पनि सत्यं परं धीमहिबाटै गर्नुभएको छ। यो भागवतको अन्त्यमा द्वादश स्कन्धको अन्तिममा के राख्नु भएको छ भने सत्यं परं धीमहि। सुन्नुहोस् है, यहाँ श्लोक छ अन्तिममा 13औं अध्यायमा यो श्लोक छ, अति पावन श्लोक छ सत्यं परं धीमहि। हेर्नुहोस् है, सत्यं परं धीमहि कस्मै येन विभासितो यमतुलो ज्ञानप्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवद्राताय कारुण्यतः तत्शुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। यसरी राख्नु भएको छ। सुरुमा पनि सत्यं परं धीमहि, उपसंहार पनि सत्यं परं धीमहिबाटै गर्नुभएको छ व्यासजीले। हेर्नुहोस्, यति पावन श्लोक छ, यति दिव्य श्लोक छ यो पहिलो श्लोक। र अब यो भागवतमा यो मङ्गलाचरण चाहिँ एउटा वेदव्यासजीले 555वटा ब्रह्मसूत्र लेख्नु भएको छ। पहिलो सूत्र हो अथातो ब्रह्म जिज्ञासा, दोस्रो सूत्र हो जन्मादस्य यतः। यो जन्मादस्य यतः ब्रह्मसूत्रबाट भागवतको आरम्भ गर्नुभएको छ। यो त वेदान्तै वेदान्तले भरिपूर्ण भएको महान ग्रन्थ हो। हेर्नुहोस्, हामी मानव जातिको कल्याणको लागि यो स्त्री पुरुष ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर कुनै पनि लिङ्ग वर्ण कुनैलाई भेद नगरिकन लेखिएको यो शास्त्र, शास्त्रमा कुनै पनि भेद छैन। यसले सुन्नुहुन्छ यसले सुन्नु हुँदैन भन्ने कुनै पनि विभेद शास्त्रमा देखिँदैन। हेर्नुहोस्, सबैको लागि यो चाहिँ मानव जातिको लागि यो भागवत हो। दुई गोडा भएको मानव पशुको लागि शास्त्र हुँदैन। त्यसैले जन्मादस्य यतः भनेको यसको अर्थ के हो त भन्दा तैत्तिरीय उपनिषदले भन्दछ, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयान्त विषं विशन्ति तद्विजिज्ञासस्व तद् ब्रह्मेति भनेको छ। ब्रह्मलाई प्रतिपादन गर्ने श्लोक हो यो, ब्रह्मलाई चिनाउन खोजिएको अति महत्त्वपूर्ण श्लोक। जसबाट संसारको सृष्टि स्थिति लय हुन्छ त्यो परम सत्य वस्तु हो, ब्रह्म तत्त्व हो। सृष्टि स्थिति लय हुने वस्तु सत्य होइन, ती माया हुन्, ती नासिन्छन्। जुन सृष्टि हुन्छ लय हुन्छ भने त्यो सत्य वस्तु होइन।
त्यसैले यो जन्मादस्य यतोन्वयादितरतश्चार्थे सुभिज्ञः सुराट तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरयः। यतिसम्म चाहिँ तटस्थ लक्षण हामीले बुझ्नुपर्छ। यो मङ्गलाचरणमा के बुझाउन खोजेको छ? तटस्थ लक्षण भनिएको छ। एउटा तटस्थ लक्षण छ अनि यहाँबाट बाँकी रहेको तल्लो श्लोक, तल्लो भारमा तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। यहाँ के भन्न खोजेको छ भने जसबाट संसारको यो तटस्थ लक्षण भनेको सृष्टि स्थिति लय हुँदा पनि भगवानमा विकार नआउने, भगवानमा विकार आउँदैन। त्यसैले त भगवानलाई अव्यय पनि भनिन्छ, घटबढ नहुने। भगवानले सृष्टि गर्दाखेरि भगवानको शरीर सानो हुने, लय गराएर आफैमा लीन गराउँदाखेरि भगवानको शरीर टम्म ठुलो हुने हुँदैन। त्यसैले भगवान के हुनुहुन्छ? आत्मा नित्य व्यय एकः शुद्ध क्षेत्रज्ञ आश्रयः अभिक्रिय सुदृक हेतु व्यापको असंज्ञ अनावृत। भगवान के हुनुहुन्छ? आत्मा हो, नित्य हो, शुद्ध हो, एक हो, क्षेत्रज्ञ हो, आश्रय हो, अभिक्रिय सुदृक हेतु व्यापक असंग अनावृत। भगवानका नाम अनगिन्ती छन्। हेर्नुहोस्, त्यसै कारणले यो भागवतले के बुझाउन खोजेको छ भन्दा आश्रय तत्त्व, अन्तिम लक्षण भागवतको आश्रय छ। द्वादश स्कन्ध लक्षण भनेको आश्रय हो। द्वादश स्कन्धलाई आश्रय भन्छ। आश्रय तत्त्वलाई चिनाउन खोजिएको छ भागवतले। त्यसैले तटस्थ लक्षण भनेको सृष्टि स्थिति लय हुँदाखेरि पनि भगवानमा विकार नआउने। तटस्थ लक्षणमा चाहिँ स्वरूप लक्षण चाहिँ सत्यम ज्ञानम अनन्तम ब्रह्म, सबै ब्रह्मरूप छ, भगवानदेखि बाहेक अरू केही पनि छैन। यो चाहिँ स्वरूप लक्षण। यी लक्षणले परमात्मालाई चिनाउन खोजेको छ, भगवानलाई चिनाउन खोजेको छ। अति पावन प्रसङ्ग हेर्नुहोस् त। यो भागवतमा मङ्गलाचरण के के गरिन्छ भन्दा मङ्गलाचरण कस्तो कस्तो हुन्छ त? एउटा इष्टदेव नमस्कारात्मक हुन्छ, आशीर्वादात्मक हुन्छ, वस्तु निर्देशात्मक हुन्छ। गुरु र इष्टदेवलाई नमस्कार गरेर वन्दना गरियो, स्तुति गरियो भने चाहिँ त्यो नमस्कारात्मक मङ्गलाचरण हो। र यहाँ भनेको अभिष्ट वस्तुलाई प्राप्त गर्ने इच्छाले मङ्गलाचरण गरिन्छ भने त्यो आशीर्वादात्मक हो। वस्तु निर्देशात्मक, यो मङ्गलाचरणलाई चाहिँ वस्तु निर्देशात्मक मङ्गलाचरण मानिएको छ। यसको यति दिव्य प्रसङ्ग छ हेर्नुहोस्, यो एउटै श्लोकले सम्पूर्ण शास्त्रलाई खिचेको छ। उपनिषद पनि यसैमा छ, श्रुति पनि यसैमा छ, स्मृति पनि यसैमा छ, न्याय पनि यही एउटै श्लोकमा काफी छ। यस्ता मङ्गलाचरण यहाँ हेर्नुहोस् धेरै छ। अर्को छ धर्मः प्रोज्झितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। कति राम्रो प्रसङ्ग छ हेर्नुहोस् त। यो श्रीमद्भागवत धर्मपरक छ। धर्म के हो त? स्वभाव हो। धृतिक्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। मनुस्मृतिमा 10 प्रकारका लक्षण बताएको छ धर्मको। त भागवतमा त 31 पनि अझ पछि सप्तम स्कन्धमा आउँछ, धेरै वर्णन गरेको छ धर्मको लक्षण। धर्म के हो त? आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। जुन कुरा गर्दाखेरि हाम्रो चित्त दुख्छ, हाम्रो मन दुख्छ, त्यो कुरा अरूलाई पनि नगर्नु धर्म हो। धर्मका परिभाषा धेरै प्रकारले गरिएको छ। धर्मलाई जान्नको लागि धर्मस्य तत्त्वं निहितं गुहाय भनेको छ। महाजनो येन गतः स पन्था। धर्मको तत्त्वलाई जान्न धेरै कठिन छ। यो भागवत धर्म परम धर्मको वर्णन गरिएको छ यो भागवतमा। यसमा चाहिँ कपट रहित परम धर्मको निरूपण छ। साधु सज्जनद्वारा जान्ने यो परम भागवत, अति पवित्र भागवत चाहिँ वास्तविक परमात्माको निरूपण गरिएको छ।
यस दिव्य भागवतलाई वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम भनेको छ। यो भागवतलाई हामीले एकपटक सुन्न चाह्यौँ भने पनि यो भागवतले के दिन्छ भन्दा शिवदम भनेको कल्याण, शिवम ददाति शिवदम, शिवदम भनेको कल्याण दिने, मोक्ष दिने, मोक्ष दिने शास्त्र हो यो। हामीले जीवन पर्यन्तसम्म, आफ्नो मोक्ष पर्यन्तसम्म बार बार श्रवण गर्ने ग्रन्थ। र यस भागवतले तीन तापलाई नाश गराइदिन्छ, श्रवणले, मननले, निधिध्यासनले। यसलाई सुन्न मात्रै हामीले चाह्यौँ भने पनि हरि भगवान आएर छिट्टै के गर्नुहुन्छ, हृदयमा बाँधिनुहुन्छ। अति पावन प्रसङ्ग छ हेर्नुहोस् त यो भागवत। त्यसैले भागवतलाई के भनेको छ भने निगमकल्पतरुर्गलितं फलं, यो चाहिँ द्रुत विलम्बितमाहनभौ भरौ, द्रुत विलम्बितमाहनभौ भरौ, यो चाहिँ द्रुत विलम्बित छन्द छ। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। कति राम्रो श्लोक हेर्नुहोस् त। वेदरूपी कल्पवृक्षमा गलितम पुरै पाकेको फल, रसै रसले युक्त, जसमा फ्याँक्नुपर्ने छोक्रा बोक्रा केही पनि छैन, यस्तो फल हो। भागवतलाई त फल भनेको छ, रसै रसले युक्त भएको फल। अब रसले युक्त भएको फल खान मिल्दैन, यो के हो? पिउने। पिबत भागवतम भनेको छ नि, पिबत भागवतम रसमालयम, आलयम भनेको मुक्ति पर्यन्तम, आफ्नो जति बेलासम्म हाम्रो मुक्ति हुँदैन, मोक्ष हुँदैन, त्यति बेलासम्म सुन्नु भनेको छ। बार बार मुहुरहो रसिका भुवि भावुकः, यति पावन श्लोक छ हेर्नुहोस्। नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रं सहस्र सममासतः। नैमिषारण्य क्षेत्रमा अब कथा या प्रसङ्ग आयो। यो भागवतको प्रथम स्कन्ध छ नि, पहिलो अध्याय चाहिँ प्रश्न अध्याय, प्रश्नाध्याय भनिन्छ यो अध्यायलाई। यहाँ चाहिँ शौनकादि 88,000 ऋषिमुनिहरूले स्वर्ग प्राप्तिको लागि, यज्ञको अर्थ के हुन्छ? स्वर्ग प्राप्ति। स्वर्ग प्राप्तिको लागि यज्ञ गर्नुभयो। यज्ञ गरेपछि सुतजी महाराजजी त्यहाँ पाल्नुभयो। सबै मुनिहरू उठेर स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, उच्च आसनमा राख्नुभयो, आदरपूर्वक सम्मानपूर्वक प्रश्न गर्नुभएको छ। र यहाँ प्रश्न पनि कति प्रश्न यहाँ हेर्नुहोस् त, 6वटा प्रश्न गर्नुभएको छ। 6वटा प्रश्नमा के के प्रश्न छन् त? तत्र तत्राञ्जसायुष्मन् भवता यद् विनिश्चितं पुंसामेकान्ततः श्रेयस्तन्न संसितुमर्हसि। कलियुगको परम कल्याण साधन के हो? हैन, हामी त कलिकालमा हाम्रो जन्म भएको छ। यो कलिकालका मनुष्यहरूको उद्धारको साधन के हो? शास्त्र त धेरै छन्, अनगिन्ती छन्। हाम्रो कलिका मनुष्यहरूको उद्धार कसरी हुन्छ? कलिका मान्छेको स्वभाव भन्छ नि, आसुरी स्वभाव छ, क्रोधी छन्, मूर्ख छन्, मनलाई जित्न सकेका छैनन्, काम छ, क्रोध छ, लोभ छ, मोह छ, मद छ, मात्सर्य छ, मनको अधीनमा चलिरहेछन्। यस्ता मनुष्यहरूको उद्धार कसरी हुन्छ? अनगिन्ती प्रश्न गर्नुभएको छ शौनकादि मुनिहरूले। यहाँ 6वटा प्रश्न है, षट प्रश्न छ यो पहिलो अध्यायमा। एउटा प्रश्न चाहिँ कलियुगको परम कल्याण साधन के हो, एउटा प्रश्न। अर्को चाहिँ भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागश अतः साधोत्र यत् सारं समुद्धृत्य मनीषया। हेर्नुहोस् त, यो एउटै, यो मैले आज मात्र अब 5 मिनट जति भन्छु। पहिलो अध्यायमा के भन्न खोजिरहेको छ यति सार गर्भित रूपले बताएको छु, सुन्दै जानु होला। मेरो गार्गी चलका युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्, सबैले बुझ्न सक्नुहुनेछ, सबैको लागि कल्याण होस्। हेर्नुहोस् त, यत् सार भनेको कलीमा मान्छेको आयु चाहिँ थोरै छ, शास्त्र धेरै छन्। कुन पढ्ने, कसरी पढ्ने, कुन चाहिँ शास्त्र पढ्दा ठिक होला, अलमल हुन्छ। त्यसैले सबै शास्त्रको सार खिचेर बताइदिनुहोस् न।
शौनकादि मुनिहरूले प्रश्न गर्नुभयो। के भन्नुभयो त? अतः साधोत्र यत् सारं समुद्धृत्य मनीषयः। शास्त्रको सार तत्त्व के हो त्यो तत्त्व बताइदिनुहोस् न प्रभु भनेर प्रश्न गर्नुभयो शौनकादि मुनिहरूले। अर्को प्रश्न के छ भन्दा सूत जानासि भद्रं ते भगवान् सात्वतां पतिः देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षयः। भगवान् कृष्ण देवकीको गर्भमा किन जानुभयो? अब होइन, भगवान् कृष्ण त देवकीको गर्भमा किन जानु पर्थ्यो र? भगवान्ले किन जन्म लिनु पर्थ्यो र? किन जानुभयो? भगवान्को कृष्णको जन्म किन भयो? यहाँ अनेक प्रश्न गर्नुभएको छ भगवान्ले। यहाँ भगवान्का अवतारहरू कति छन्, यहाँ अनेकौँ प्रश्न छन्। ब्रूहि न श्रद्धानां लीलया ददत कला अथाख्यायि हरेर्धीमन् अवतार कथा शुभा। भगवानका लीला अवतारहरू वर्णन गर्नुहोस्। के के छन् त भगवानका लीला अवतारहरू, सबै वर्णन गरेर सुनाउनुहोस् भन्नुभएको छ। वयं तु न वृत्तिप्रियामा उत्तम श्लोक विक्रमे यशृण्वतां रसज्ञानं स्वादु स्वादु पदे पदे। भगवानको लीला सुनेर हामी कहिले तृप्त हुँदैनौँ। भगवानको कथामा नयाँ नयाँ रसहरूको अनुभूति हुन्छ। भगवानको कथा सुनेर कहिले पनि तृप्ति हुँदैन। हेर्नुहोस्, मैले पोहोर सुनेको थिएँ, आजभन्दा 10 वर्ष अगाडि, 5 वर्ष अगाडि भागवत फलानुको घरमा लगाइएको थियो, म गएर एकछिन सुनेको थिएँ, मलाई पुग्यो नि भनेर हाम्रो मनले मान्छ। भगवानको कथा भनेको हर समय हामीलाई जसरी भोजन बिहान खान्छौँ, दिउँसो खान्छौँ, बेलुका खान्छौँ, भोलि खान्छौँ, पर्सि खान्छौँ, जीवन पर्यन्तसम्म पनि भोजनको आवश्यकता हाम्रो जीवनलाई परिरहन्छ यो शरीरलाई। त्यस्तै गरी मानव जीवनको लागि यो भागवत कथा रसास्वाद पान गर्न निरन्तर हामीलाई आवश्यक छ। हर समय श्वास श्वासमा भगवानको कथा सुन्न हामीलाई अति आवश्यक छ। त्यसै कारणले यहाँ भन्नुभयो शौनकादि मुनिहरू अति श्रद्धालु भक्त, भगवानको भक्त नभइकन भगवानको कथा पनि मिल्दैन। महात्म्यमा मैले हजुरहरूलाई पनि बताइसकेको छु, स्वर्गका देवा सुराणामपि दुर्लभा भनेको छ। यो भागवत कथा त देवताहरूको लागि पनि अति दुर्लभ कथा। हेर्नुहोस्, यो भागवत कथा भनेको देवताहरूको लागि पनि दुर्लभ कथा हामीले यो कलिकालमा सजिलै प्राप्त गरेका छौँ, पाएका छौँ र पनि वास्ता छैन। हेर्नुहोस्, हामी कतिसम्म हामीलाई ख्याल छैन, होस छैन। हेर्नुहोस् त, कति कमाउनु, किन कमाउनु, कहाँ जानु, कहाँ दौडधुप, कति भ्याइ नभ्याइ, फुर्सद छैन भनेको छ। हेर्नुहोस् त, भगवानको कथाले जस्तो हाम्रो कल्याणको साधन अरू केही पनि हुँदैन। त्यसै कारणले गर्दा यहाँ प्रश्न अनगिन्ती छन्। हेर्नुहोस् त, यी प्रश्न के के छन् त भन्दा हामीले बुझ्नै पर्ने भनेको कृष्ण अवतारहरू कथा छन्, भगवानका कर्महरू के के छन्, भगवान श्रीकृष्ण स्वधाम जानु भइसकेपछि धर्म कसको शरणमा गयो। यहाँ हेर्नुहोस्, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणे धर्मवर्मणि स्वं काष्ठा मधुनोपेते धर्मः कं शरणं गतः। कति राम्रो प्रश्न छ हेर्नुहोस् त। यी प्रश्न मात्रै हामीले ख्याल राख्यौँ भने पनि धेरै कुरा जान्यौँ। एउटा भगवानमा कथा श्रवण गर्नको लागि हामीमा धेरै कुराहरूको आवश्यक पर्छ। हेर्नुहोस्, हामीमा भगवानको कथा सुन्नको लागि यदि के के चाहिन्छ त? श्रद्धा चाहियो, निर्मत्सरता चाहियो र जिज्ञासु पनि हुनुपर्छ। भगवानको कथा सुन्ने श्रोतामा तीन प्रकारका गुण हुनुपर्छ। एउटा श्रद्धा चाहिन्छ। हामीले बिना कुनै पनि श्रद्धा नराखिकन कथा सुन्यौँ भने जति वर्ष भगवानको कथा सुने पनि हामीलाई केही लाभ हुनेवाला छैन। भगवानमा यदि श्रद्धा नै बसेन भने, श्रद्धा नै सबैभन्दा श्रेष्ठ हो। हेर्नुहोस्, त्यसै कारणले गर्दा श्रद्धा चाहियो, निर्मत्सरता चाहियो, त्यसपछि जिज्ञासु हुनु पर्यो। मत्सर पनि हुनु भएन हामीमा। ईर्ष्या, डाहा, क्रोध, काम, लोभ, मोह इत्यादि रहित हुनु पर्यो, निर्मल। जबसम्म हाम्रो मन निर्मल हुँदैन तबसम्म हामीले भगवानको कथा सुनेर हामीलाई आनन्दको अनुभूति हुँदैन। त्यस कारणले गर्दा वेदव्यासजीले यहाँ सुरुमै के भन्नुभएको छ, श्रवण गर्ने इच्छा। हेर्नुहोस् त, श्रवण गर्ने इच्छा पुण्य बिना पाइँदैन भनेको छ। हामीलाई भगवानको कथा हेर्नुहोस् त, भगवानको कथास्थलमा जाउँ, नाच गान रमाइलो हा हो हैन, यस्तो देखियो भने हामीलाई बडा रमाइलो लाग्छ, मजा लाग्छ। तर वास्तविक कथा भनेको शास्त्रको मर्म के हो त्यसको खोजी गर्नतर्फ हामी लाग्यौँ भने हामीलाई के हुन्छ, तत्त्व जिज्ञासा हुन्छ। जबसम्म हामीलाई तत्त्वको जिज्ञासा हुँदैन, परमात्मा प्राप्तिको इच्छा हुँदैन, तबसम्म हाम्रो मुक्ति प्राप्ति पनि हुँदैन। शास्त्रहरूले यसरी वर्णन गरे।